हिजोको टपिक तपाईँ हामीलाई प्रत्यक्ष प्रभाव पार्ने विषयमा हामीले कुरा गरेका थियौँ। धेरैजनालाई रिलेट गर्नुपर्ने हो हैन। भाव शुद्धि भनेपछि हाम्रो तमाम समस्या भनेकै त्यहीँनिर छ, जसलाई हामी मन भन्छौँ हैन, त्यसको केन्द्रमा थियौँ हामी हिजो। अस्ति हामीले विचारमा कुरा गऱ्यौँ, त्यो मनको त्यो बाहिरी लेयर हो विचार भनेको, मनको भित्री लेयर भनेको चाहिँ भावना हो। र हाम्रो भावनाहरू चाहिँ कसरी अशुद्ध हुन्छ भन्ने विषयमा हिजो हामीले कुरा गऱ्यौँ। आज त्यसलाई कसरी शुद्ध गर्ने भन्ने विषयमा कुरा गर्छु। र त्यो कुरा गर्नुभन्दा पहिला चाहिँ केही जिज्ञासा भएमा राख्न सक्नुहुन्छ।
गुरु, त्यसको लागि हजुरलाई एकदम बधाई छ। सर्जन जस्तै ट्याक्कै मनलाई कहाँ कसो के कहाँनिर डिसेक्सन गर्ने, कहाँ के गर्ने भन्ने कुरो चाहिँ हजुरको त्यो अनुभूति चाहिँ भयो।
हजुर।
त्यो एउटा अपरेसन चाहिरहेको थियो हामीले, त्यो अपरेसन हजुरले अलि सफलतापूर्वक गरिबक्से पनि गरिबक्सिँदै पनि छ।
हजुर। हो। आज र भोलि सिलाउने काम हुन्छ त्यसमा मलम लगाएर।
यसको लागि हजुर। हो, अनि सिलाएर सुचर लगाएपछि अनि त्यसपछि अब त्यो घाउ नबल्झिन्छ, अनि त्यसै पुरै निको बनाउँछ।
हो।
हो, आज र भोलि हामी त्यसमा ठ्याक्कै हजुरले ठिक भन्नुभयो। हिजोको चाहिँ खासमा मनको त्यो अपरेसन मात्रै थियो, अपरेसन र अनि त्यो खिल निकाल्यो। अब आज हामी त्यसमा मलम लाउँछौँ, भोलि पनि त्यसमा हामी पट्टी बाँध्छौँ। आज मलम लाउने, भोलि पट्टी बाँध्ने काम हुन्छ। अनि त्यसपछि हामी बल्ल ध्यानको लागि तयार हुन्छौँ र पर्सि र निकोर्सी हामी मेडिटेसनमा मात्रै कुराकानी गर्छौँ, what is meditation भनेर। अरू अरू केही जिज्ञासा, केही तपाईँहरूको विचारहरू पनि राख्नु भए हुन्छ।
त्यो भइरहेको बेला हजुरले गर्दाखेरि त्यो ढुङ्गो फुटाएपछि अलि हलौँ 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 चाहिँ फिल हुन्छ जस्तो लाग्यो। यो कता कता यो गरौँ गरेर बसिरहेको कुरोलाई
हो, साँच्चीकै त्यो कुरा बुझ्दाखेरि पनि हल्का फिल भयो।
अलिकति फ्र्याक्सन भएपछि बिस्तारै बिस्तारै टुक्रेपछि ए यो त भन्ने कुरो त्यो चाहिँ नि अनुभूति हुँदो रहेछ।
तर अब त्यो पछि फेरि बिर्सिन्छ अनि फेरि पुरानै स्टाइलमा जान सक्छ। त्यो पुरानै स्टाइलमा जान दिनु भएन। हुन्छ, केही न केही तपाईँको जीवनसँगै रिलेट केही छ भने राख्नु होला।
गुरु नमस्ते।
हजुर नमस्कार।
यो मलाई त कस्तो भयो भने यो बिर्सिने जस्तो यो पहिला धेरै कुराहरूको थट चाहिँ हुन्थ्यो कि यो मेरो मेमोरीमा, अफिसकादेखि लिएर धेरै तनावहरू हुन्थ्यो। तर अब चाहिँ त्यो कस्तो भयो भने ती त आउनै छोडे होइन। त्यसको साथसाथै तपाईँको यो सामान्य अलिअलि कुराहरू पनि त्यो बिर्सिने हुन थाल्यो कि यो आफैले गरेका काम पनि, जस्तो हिजो गरेका काम पनि अब एकचोटि सम्झिनु पर्ने, कसै कसैको नाम पनि बिर्सिने। अब त्यो के सँगसँगै डिलेट त धेरै चिज मेमोरी डिलेट भयो, त्यो अनावश्यकै थियो, त्यसले चाहिँ शरीरलाई इफेक्ट नै गरिरहेको थियो। करिब करिब मैले यो साधना गर्न लागेको 2-3 महिना भयो, 3 महिनाभन्दा माथि भयो होइन। मैले धेरै चाहिँ गर्थेन, 2-3वटा आइटम मात्रै गर्थेँ। मैले चाहिँ नाडी शोधन अनि प्राणायाम अनि ध्यान, यो तिनवटा मात्रै गर्थेँ मैले होइन। अनि योगा चाहिँ मैले अब त्यो एउटा युट्युबमा हेरेर करिब करिब हामीले गरेकै जस्तै योगाहरू हुन्थ्यो। बिहान करिब करिब 20 मिनट मैले गर्थेँ। तर यो मलाई यो सबै बिर्सेको त यो जतिको आनन्दहरू केही पनि भएन, किनभने अनावश्यक नेगेटिभ थट दिमागमा लिएर अर्का बारेमा चिन्ता गरेर त आफूलाई केही पनि हुँदैन नि त
हो।
होइन। त्यो त सबै जिरो जस्तै भयो। अब भोलि के हुन्छ भन्ने चिजको पनि त्यति प्रभाव हुन छोड्यो। तर यसको साथसाथै अलिअलि कहिलेकाहीँ जस्तो कोही साथीको नाम सम्झ्यो भने सँगै बसेको नाम साथीको पनि त्यो बिर्सिने हुने, अनि एकछिन पछाडि सम्झिने। अब यो चाहिँ साथसाथै आउला, यसको केही छ गुरु, त्यो त रिजन हुने हो कि पछाडि के हुने हो कि के हो यो?
होइन।
होइन, अब हामीले गरिराखेका अभ्यासहरूले हाम्रो ब्रेनमा नयाँ हलचल आइसके पछाडि केही त्यो उथलपुथल आएको हुनसक्छ। त्यो बिस्तारै सेटलमेन्ट हुन्छ समय सँगसँगै, केही छैन। शरीरमा मनमा धेरै उथलपुथल आउँछ, शरीरमा पनि धेरै परिवर्तनहरू आउँछ, इभन बिरामी पनि परिन्छ होइन। त्यो चाहिँ परिवर्तन हुँदाखेरि त्यस्तो हुन्छ कि त्यो पुरानो पद्धतिबाट नयाँ पद्धतिमा जाँदाखेरि चाहिँ एउटा क्राइसिसबाट गुज्रिनुपर्छ कि
हजुर।
होइन, त्यो पुरानो पद्धति भत्किएर।
साथै यो 3 महिनाको पिरियडमा चाहिँ मैले करिब करिब 30वटा जति मैले सपनाहरू देखेको छु, मैले सपनाहरू होइन। ती सपनाहरू एउटा सपनाको फलको हिसाबले पोजिटिभ, एकदमै पोजिटिभ सपनाहरू देखिन्छ होइन।
तर त्यसको फल चाहिँ आउँदैन। यो बिचमा चाहिँ मैले नेगेटिभ सपना एउटा पनि देखाएको छैन। तर त्यो सपनाहरू चाहिँ मेरो फर्स्ट पहर, सेकेन्ड पहर र थर्ड पहर, यो तिनवटा पहरकै बिचमा चाहिँ हुन्छ होइन। फर्स्ट पहर र सेकेन्ड पहरसम्म म कहिलेकाहीँ उठ्छु, त्यति खासै बढी पनि कम उठ्छु। तर 4 बजेको पिरियड भनेको मेरो निन्द्रा खोल्ने हो, त्यो समयमा देखेको सपना देख्छु, म उठ्छु होइन। त्यसपछि आफ्नो गर्छु, मैले त्यति सपनालाई नि परवाह त राख्दिनँ। तर एउटा हाम्रो सपना भन्ने थियो, सपना देखेको चिजले ठुलो फल मिल्छ भन्ने हुन्थ्यो, तर त्यो फल चाहिँ मैले कहिले।
होइन, सपनालाई
सपनालाई हजुरले फलसँग तुलना गर्ने भन्दा पनि तपाईँले देखेको सपनाको त्यो प्रकृति अनुसार चाहिँ हजुरले मेरो अचेतनभित्र चाहिँ के रहेछ त भनेर पत्ता लगाउनतिर चाहिँ जानुभयो भने तपाईँलाई आफ्नो व्यक्तित्व पहिचान गर्न सजिलो हुन्छ। हामीले आफूलाई बदल्नको लागि पहिला मेरो व्यक्तित्व के हो, मेरो व्यक्तित्वको गहिराईमा कुन कुरा छ भनेर त हामीलाई थाहा हुनुपर्छ नि त। त्यो भएर अब तपाईँले कस्तो खालको सपना देखिरहनु भएको छ, त्यसको मनोवैज्ञानिक अर्थ के हुन्छ होला होइन, तपाईँलाई कस्तो महसुस हुन्छ त्यो इमेजिन गर्दा, त्यो चित्रहरूले के सङ्केत गर्न खोजेको छ, त्यो देख्दै गर्दा के महसुस हुन्थ्यो, हो त्यो ओभरअल चिजहरूले चाहिँ तपाईँको अचेतनमा कुन कुरा हाबी छ त, हाबी भएको छ भन्ने कुरा देखाउँछ। सपना सबभन्दा गहिरो अचेतन हो कि मनोविश्लेषणको लागि चाहिँ त्यो। अनि त्यसपछि अब तपाईँले त्यसमा काम गर्न सजिलो हुन्छ। जस्तो अब तपाईँ धेरै महत्त्वाकांक्षी हुनुहुन्छ कि होइन, त्यस्ता खालका टाइपका सपनाहरू देखिन्छन् कि, अनि केही होइन एकदमै रिसहरू धेरै दबेका छन् कि होइन, धेरै सेक्सुअलिटी दबेको छ कि, या के चाहिँ मेरो व्यक्तित्वमा धेरै कुराहरू रहेछ, कस्तो खालको चाहिँ मेरो व्यक्तित्व रहेछ, इभन अब स्पिरिचुअलिटी हो कि होइन, त्यो एनालाइसिस गर्नको लागि चाहिँ अवेर हुनुहोला। सपना धेरै महत्त्वपूर्ण हुन्छ। खासमा हाम्रो व्यक्तित्व बुझ्नको लागि हाम्रो विपनाभन्दा ज्यादा महत्त्वपूर्ण चाहिँ सपना हुन्छ, किनकि सपना हाम्रो मनको गहिरो र वास्तविक ठाउँबाट आइरहेको हुन्छ अनि त्यसलाई बदल्न सजिलो हुन्छ। त्यही भएर सपनाको एनालाइसिस गर्ने, अब सपनालाई लिएर सिरियस नहुने, साक्षी हुने, त्यसमा हुन चाहिँ प्रभावित नहुने कि त्यो भावनात्मक रियाक्ट नगर्ने, बौद्धिक विश्लेषण गरेर त्यसमा काम गर्ने।
हजुर।
भनेपछि अब त्यसलाई आजबाट चाहिँ हजुरले जस्तो मलम लाउने, पट्टी लाउने, त्यसलाई म अब कसरी त्यो हिजोको कुराहरूलाई चाहिँ फेरि अब हामी कभरिङ गर्छौँ भन्ने खालको कुरा गरिसकेको छ।
हो
पक्कै पनि त्यसबाट पनि केही प्रभावित हुन्छ भन्ने अच्छा।
हो, भाव शुद्धि त
शुद्धि त एकदमै महत्त्वपूर्ण छ, मैले हिजै भनिसकेको छु। वास्तवमा हामी प्राणीहरू भनेको 90% भावबाटै केन्द्रित छौँ कि गाइडेड छौँ। हामी जे पनि गर्छौँ जीवनमा हाम्रो भावबाटै हामी प्रभावित भइरहेका छौँ। विचार, सोच विचार गरेर हामी जीवनमा खासै कामहरू गर्दैनौँ, हामी सबै बहकिएर गर्छौँ। यो तपाईँ हाम्रो मात्रै प्रब्लम होइन, समग्र मनुष्यकै प्रब्लम हो। किनकि हाम्रो बौद्धिक जुन ब्रेन छ त्यो थोरै हिस्सामा छ। हाम्रो अधिकांश ब्रेन भनेको चाहिँ हाम्रो भावकै ब्रेन छ होइन। त्यो भएको हुनाले चाहिँ हामीले धेरै जसो निर्णयहरू जीवनमा भावमै बहकिएर गर्छौँ र हाम्रो भाव चाहिँ बाई डिफल्ट नै सही प्याटर्नमा छ भने त्यसरी बहकिएरै गरेका हाम्रा निर्णयहरू पनि अन्ततः सही हुन्छन्। अनि यदि हाम्रो भाव चाहिँ बाई डिफल्ट रङ प्याटर्नमा रहेछ भने हामीले त्यसरी बहकिएर गरेका निर्णयहरू चाहिँ, एक्सनहरू भनौँ न, त्यो फेरि त्यो गलत भइदिन्छ। त्यो भएको हुनाले चाहिँ होइन, बहकिएर गर्ने भनेको तपाईँ हामी मात्रै होइन क्या, त्यो एकदमै ठुला ठुला मान्छेहरू नै बहकिएर गर्छन्। खास भन्ने हो भने चाहिँ अब यो बडो मजाको छ छन चाहिँ हामीले बुद्धि, विचार राई र भावको सन्तुलनद्वारा नै जीवन जिउनु पर्छ फेरि जिउन चाहिँ, तर थोरै हिस्सा विचारबाट र धेरै हिस्सा भावबाट। तर हामीले जीवनमा महत्त्वपूर्ण कामहरू फेरि भावबाटै गर्न सक्छौँ कि भावमा चाहिँ त्यो शक्ति हुन्छ। विचारबाट हामी निर्णय गर्नुपर्ने हो होइन, कुनै कुराको एनालाइसिस गर्ने, ठिक बेठिक छुट्याउने, विवेकको प्रयोग गर्ने हो र त्यसले निर्णय गरिसकेपछि चाहिँ त्यसलाई कार्यान्वयनको लागि चाहिँ खास भावमै गर्नु चाहिँ पर्छ फेरि होइन। होइन, त्यही भएर धेरै बहस चल्छ नि, बुद्धिको सुन्ने कि अनि मनको सुन्ने कि कसको सुन्ने भन्ने बहुत बहस चल्छ।
वास्तवमा भाव मात्रै लिएर अगाडि बढ्नु पनि त्यो ठिक हुँदैन। तपाईँ भाव मात्रै अगाडि लिएर जानुभयो भने चाहिँ एकदमै मूर्ख मूर्ख कामहरू गर्छौँ हामी जीवनमा। गर्न त धेरै चिज गर्छौँ तर मूर्ख मूर्ख कामहरू गर्छौँ। अन्ततः हिसाब किताब गर्दाखेरि चाहिँ हामीले एकदमै बेकारको चिजहरू गऱ्यौँ जस्तो लाग्छ। तर फेरि बुद्धिले मात्रै चल्यो भने चाहिँ त्यो एकदमै रुखा सुखा हुन्छ, त्यसमा त्यस्तो जीवन एउटा एकदम मजाको चाहिँ हुँदैन। तपाईँले सार्थक काम त गर्नुहुन्छ तर पनि त्यो त्यस्तो साह्रो हुँदैन र धेरै चिज गर्न पनि सकिँदैन तपाईँको बुद्धिले। बुद्धिको क्षमता एकदम कम हुन्छ, भावमा हुन्छ क्या त्यो क्षमता चाहिँ। ड्राइभर चाहिँ तपाईँको विचार हुनु पर्यो, इन्जिन चाहिँ खासमा तपाईँको भाव, इमोसन। यसको सन्तुलनबाट हामीले काम गर्नुपर्छ ठिकठाकसँग यदि हामी जीवनमा, अनि अन्ततः शरीरले त्यसलाई सहयोग गर्छ। विचार, भाव र अनि एक्सन हो, यो तिनवटा चिजको सन्तुलन हुनुपर्छ अन्ततः, होइन? र अब तपाईँ हामी अधिकांश व्यक्ति भावबाटै केन्द्रित छौँ। त्यो भएको हुनाले हामी भाव हाम्रो शुद्ध हुनुपर्छ भनेर मैले हिजो भने। र हिजै मैले के भने भन्दाखेरि चाहिँ यो हाम्रो मन चाहिँ एउटा प्याटर्नमा चल्छ, ढाँचा भनौँ, आवृत्ति, आदतमा चल्छ। हामीले विगत लामो समय जे गऱ्यौँ नि निरन्तर हो त्यही गर्न चाहन्छ। जसरी एउटा 40 वर्ष चाहिँ सिपाही भएर काम गरेको सिपाहीलाई चाहिँ ऊ कतै केही खेलिराखेको बेला रिटायरमेन्ट भएपछि पनि कसैले ठुलो स्वरमा अटेन्सन भनिदियो भने ऊ झरकझुरुक उठ्छ, साँच्चीकै उठ्छ। त्यो तपाईँले हेर्नु होला। त्यो के हो भन्दा चाहिँ त्यो चाहिँ आदत हो कि होइन। आदत जरुरत पनि छ होइन। आदत नभए त तपाईँले गाडी चलाउनुहुन्छ, तपाईँले सुरुमा सबै कुरा याद गर्न कति गाह्रो हुन्छ नि त होइन। ब्रेक पनि लाउनु छ यता होइन, गियर पनि चेन्ज गर्नु छ यता, एसेलेटर कता के हो, एकदमै सबै याद गर्न कति गाह्रो हुन्छ। तर जब तपाईँ पछि त्यो आदत बस्छ, तपाईँको आदत बसिसकेपछि त केही पनि याद गर्नु पर्दैन। अगाडि केही चिज झ्याप्प आयो भने तपाईँले त्यो मान्छे आयो अब ब्रेक लगाउनु पर्छ भनेर सोचेर ब्रेक लाउनु भयो भने त त्यो त एक्सिडेन्ट भइसक्छ। भनेपछि तपाईँले त बाई डिफल्ट नै झ्याप्प के गर्नुहुन्छ, ब्रेक लाउनुहुन्छ। हो, यसरी नै अब यी त भौतिक जगतका आदत भए। मैले हिजो भने रक्सी खाने आदत, चुरोट खाने आदत, तपाईँको कम्प्युटर चलाउने आदत, तपाईँको मोबाइल चलाउने आदतहरू, तपाईँले स्कुलमा टिचिङ गर्ने आदतहरू, डक्टरको आदत, इन्जिनियरको आदत, नेताको आदत, भाषण गर्ने आदत, सबै आदत नै हुन्। यी चाहिँ भौतिक जगतका आदत भए। तर त्योभन्दा नि भित्र मनको पनि आदत हुन्छ जुन हामीलाई थाहा छैन। हामीले रिसाउने पनि आदत हो, हामीले प्रेम गर्ने पनि आदत हो हाम्रो, होइन। कुनै पनि सिचुएसनमा तपाईँले कस्तो रियाक्ट गर्नुहुन्छ या अर्को व्यक्तिले कसरी त्यसलाई रेस्पोन्स गर्छ त, त्यो उसको इमोसनल आदत यानि प्याटर्नमा भर पर्छ कि विगतदेखि नै उसले त्यो इमोसनल्ली कसरी एक्सन लिँदै आएको छ त, होइन। तपाईँलाई कसैले गाली गर्दा तपाईँले कस्तो रियाक्ट गर्नुहुन्छ भन्दा चाहिँ तपाईँले विगतदेखि नै कसरी रियाक्ट गर्दै आउनुभयो त, होइन। इभन त्यो अघिल्लो जन्मसँग लिङ्केज हुन्छ, किनकि हाम्रो मन भनौँ या सूक्ष्म शरीर चाहिँ यो चाहिँ अनादिकालदेखि छ, यो ब्रह्माण्डको सृष्टिदेखि नै छ, जबसम्म यहाँ एक्जिस्टेन्स छ तबदेखि छ। भनेपछि त्यो बेलादेखि नै तपाईँले हरेक जन्ममा कस्तो खालको मेन्टल ह्याबिट बनाउनु भयो त। कर्म संस्कार भनेको नि खास यही हो, ल अफ कर्म भनेको नि यही हो। हो, त्यही अनुसारले तपाईँले जीवनमा चाहिँ एक्ट गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ र हो त्यस अनुसार फेरि तपाईँले चाहिँ रिटर्न पाउनुहुन्छ, त्यसको परिणाम पाउनुहुन्छ, होइन। हो यो अब यो हो भने अब हामीले के गर्छौँ भने हामीले अब अहिलेसम्म हामीले यो जति पनि महसुस गर्छौँ हामीले यो चाहिँ मेरो आदत हो भनेर बुझ्यौँ। यति बुझेपछि 50% समस्या समाधान हुन्छ। यो मेरो आदत हो भनेपछि कम्तीमा हामीले अब अरूलाई ब्लेम लगाउँदैनौँ, सिचुएसनलाई ब्लेम लगाउँदैनौँ, अरू मान्छेलाई कसैलाई हामी दोष लाउँदैनौँ। अब यो चाहिँ मैले जानेर या नजानेर म आफैले बिल्डअप गरेको चाहिँ विगतको प्याटर्न हो, मेरो यो आदत हो। बाहिरी परिस्थिति भनेको चाहिँ बरु मेरै यसैले आकर्षित गरेको हो, त्यो सिर्फ एउटा बहाना हो भनेर बुझ्छ। यसले हाम्रो आधा समस्या समाधान हुन्छ, होइन। एउटै मात्रै कारण खोज्ने हो भने त यसको भनेको हाम्रै सूक्ष्म शरीरले अघिल्लो जन्मदेखि लिएर आएको आदत हो वास्तवमा चाहिँ। अनि अरू भनेको चाहिँ सपोर्टिङ हुन्, होइन। जस्तो आमा बुबादेखि लिएर होल हिस्ट्रीको जिनबाट आउने आदत, तपाईँ जन्मिँदाखेरिको प्रक्रिया, बचपनको ट्रमाहरू, स्कुलमा हामीलाई स्ट्रेसफुल कम्पिटिसन, त्यो परिस्थिति पनि हामीले आकर्षित गरेको खासमा। तर अहिलेको यो स्थिति आउनको लागि चाहिँ कम्तीमा नि यो जन्मको मात्रै कुरा गर्दा चाहिँ त्यहाँबाट हाम्रो आदत बसेको छ। र हामीले के बुझ्यौँ भने अब मेरो जस्तो पनि इमोसनल प्याटर्न छ, सुख दुःख, रिस, घृणा, प्रेम, होइन, एकदमै दुखी हुने, खुसी हुने, त्यो सबै मेरो आदत हो। र यो कारणले भएको छ भनेर मैले कुनै कारण देख्छु भने पनि त्यो कन्सिक्वेन्सेस मात्रै हो, या भनौँ न त्यो चाहिँ मैले आकर्षित गरे हो। वास्तवमा मेरो आदत हो दुखी हुने, र त्यो दुखी हुने आदतले गर्दा चाहिँ मैले दुःख दिने परिस्थिति र मान्छे चाहिँ मैले आकर्षित गरे हो। अब तपाईँले त्यो आदत चेन्ज गर्नुहोस् खुसी हुने, अब त्यो परिस्थिति र मान्छे आफै जान्छन्, या त त्यो मान्छे सुध्रिएर आउँछ, होइन भने त्यो मान्छे तपाईँको जीवनबाट जान्छ। र फेरि तपाईँले यो आदत चेन्ज गर्दै गर्दा तपाईँको जीवनबाट जे जे छुट्दै जान्छ नि, हो त्यो छुट्ने चिजहरूलाई तपाईँले छोड्न पनि सक्नुपर्छ। अध्यात्ममा त्याग भन्छ नि, हामी त खासमा दुःखलाई पनि छोड्न चाहँदैनौँ कि, किनकि हामी एउटा डरको, हिजै मैले भने नि, हामी डरको साइकोलोजी, यो हाम्रो भावशुद्धिको जड भनेकै डर हो। एउटै शब्दमा भन्नुपर्दा चाहिँ हाम्रो डर धेरै खालका हुन्छन्। सर्भाइभको डर हुनसक्छ, सुरक्षाको डर हुनसक्छ, होइन, आइडेन्टिटीको डर हुनसक्छ, आफ्नो पहिचानको डर हुनसक्छ, सोसियल डर हुनसक्छ। जे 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 डर भए पनि अन्तत डरको मनोविज्ञानबाट चाहिँ हाम्रो भाव अशुद्ध भएको हुन्छ। त्यही भएर अध्यात्ममा यो डरलाई, विशेष गरेर तन्त्रमा यो डरलाई नै, यो जति पनि तन्त्रमा जति पनि भूतप्रेतका साधना गरिन्छ खासमा यो डरलाई जित्नको लागि हो। खासमा त्यो कुनै सिद्धिका लागि या केही शक्ति प्राप्त गर्न होइन। तपाईँले डर चाहिँ जित्नु भयो भने नि जीवनमा, तपाईँले डर चाहिँ फाँडी हानिदिनु भयो भने नि तपाईँको जीवन त कहाँबाट कहाँ पुग्छ। अब बल्ल तपाईँ अध्यात्ममा बहुत फास्ट ट्र्याकमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। बहुत मृत्युसँगै खेल्छन् उनीहरूले, मृत्युसँगै खेल्दा खेल्दै खेल्दा खेल्दै अनि अगाडि बढ्या हुन्छ। त्यो मृत्युलाई तपाईँले त मृत्युलाई आफ्नै हातले खेलाउँदै खेलाउँदै जान्छन् तान्त्रिकहरूले। त्यो उनीहरूले ती सबै अभ्यास गर्नुको कारण भनेको चाहिँ त्यो फास्ट ट्र्याक हो क्या त्यो चाहिँ। अब योगीहरूले अनेक लसुन प्याज नखाएर ब्रह्मचरी बसेर त्यो दुनियाँ लमडा थमडा त्यो गरेर केही हुनेवाला छैन। तान्त्रिकहरूले चाहिँ एकैचोटि चाहिँ त्यो मृत्युसँग खेल्ने हो, भूत प्रेत होइन, सुनसान घाटमा चाहिँ म भर्खर ल्याएर पुरेको या जलाएको लास माथि एक्लै बसेर चाहिँ रात कटाउँछन् उनीहरूले। अब त्यो बेलामा भूत देखिन्छ देखिँदैन आफ्नो ठाउँमा छ, भूतै नदेखिए पनि त डर त लाग्छ राति होइन, कोठाभित्र त डर लाग्छ त एक्लै होइन। यस्ता यस्ता चिजहरूसँग खेल्छन्। र पछि पछि गुरुले चाहिँ त्यहाँ भूतलाई नै जगाउने सिद्धिहरू हुन्छ तन्त्रमा। त्यो गर्नुको अर्थ पनि भूत अब मन केही नै देखिएन भने त मनकै डर हो होइन, त्यसपछि त बानी परेपछि डर नलाग्न सक्छ। तर साँच्चीकै साक्षात भूत मसानहरू वरिपरि घुमेको देखियो, अनुभव भयो, उनीहरूले बोलाउन चलाउन थाले भने त तपाईँको डरको सीमा त कहाँ पुग्छ त? मान्छे त हग्ने मुत्ने एकैचोटि हुन्छ भन्छन्, पुरै बेहोस हुन्छ मान्छे त्यो अवस्थामा त। अहिले पो तपाईँ हामीलाई भूत हुन्छ भने पनि अनुभव नभएको हुनाले आ हुन्न होला जस्तो लाग्छ त होइन। अब यो भूत हुन्छ र भन्नुभएको छ, भूत हुन्छ, भूत हुन्छ, त्यसको विषयमा म पछि कुरा गर्छु मृत्युको टपिकमा यदि भ्याइएछ भने। अहिले हामी जीवनकै कुरा गरौँ, धेरै मृत्युको कुरा नगरौँ। तर जे भए नि मैले भन्न खोजेको चाहिँ हाम्रो जुन मनको अशुद्धि भनेको जता जताबाट नि हाम्रो डरबाटै प्रेरित हुन्छ है। हामी चाहिँ मेटिनबाट डराउँछौँ होइन। हुन त यसै पनि एक दिन त हामी मरेर जान्छौँ होइन। अब डर के का लागि होला होइन? जतिसुकै हामीले आफूलाई जोगाउन खोजे पनि अन्तत हामीले आफूलाई जोगाउन सक्दैनौँ। बरु दुई दिनको जिन्दगी साहस गरेरै मर्नुपर्छ। त्यही भएर डर होइन, मैले जडमा हिजो कुरा गरेँ डर, त्यो डरबाट हामी सबभन्दा पहिला मुक्त हौँ, कुनै पनि डर होइन। अब त्यसमा हामी आज भावशुद्धिमा अरू के के छन् त जुन विधायक चिजहरू। अब सकारात्मक भावमा जानुभन्दा पहिला अब हामीले विचारमा चाहिँ नेगेटिभ भाव र पोजिटिभ भावको अलग अलग कुरा गरेका थियौँ। अब यस यहाँ आइसकेपछि चाहिँ चारवटा पोजिटिभ भावको कुरा गर्छु म।
र यसैलाई उल्टी आएपछि नेगेटिभ हुन्छ। र विचारको सवालमा मैले के भनेको थिएँ भने विचार भनेको आयातित हुन्छ, हाम्रो ओरिजिनल विचार हुँदैन मैले भनेको थिएँ। तर भाव चाहिँ खासमा शुद्ध भाव भनेको चाहिँ तपाईँ भित्रबाट आएको भाव चाहिँ शुद्ध हो र बाहिरबाट ट्रिगर भएर जुन रियाक्ट स्वरूप हामीले भाव प्रदर्शन गर्छौँ त्यो चाहिँ अशुद्ध हो। यसलाई जान्ने आधार भनेको जस्तो तपाईँलाई प्रेम, करुणा, आनन्द, शान्ति हो, यी चिजहरू जुन तपाईँ भित्रबाट आउँछ, जसलाई तपाईँलाई बाहिरबाट कुनै कुराले ट्रिगर गरे होइन हो, यी चिजहरू आउँछ हो, त्यो भयो भने चाहिँ त्यो तपाईँको शुद्ध भाव हुन्। तर तपाईँलाई रिस उठ्नको लागि त भित्रैबाट त रिस आउँदैन, आउन त भित्रैबाट आउने हो, तर त्यसका लागि बाहिर कसैले ट्रिगर गर्नुपर्छ, बाहिर अब्जेक्ट चाहिन्छ, कसैले तपाईँलाई रिस उठाउनुपर्छ, तब तपाईँको स्वभाव होइन र बाहिरबाट ट्रिगर गरेर आइरहेछ भने त्यो चाहिँ अशुद्ध हो सबै। जस्तो रिस होइन, घृणा, हिंसा, झै झगडा, यस्ता चिजहरू चाहिँ बाहिरको चिजले ट्रिगर गर्छ। जस्तो दुखी हुने कुराहरू, यी सबै बाहिरका कुरा परिस्थितिले सिर्जना गर्ने कुरा, यी चाहिँ अशुद्ध भयो। तर बाहिर परिस्थिति नभएर तपाईँ भित्रबाटै बाई डिफल्ट क्रिएट हुने जति पनि भाव छन्, जस्तो शान्तिको लागि तपाईँले बाहिरबाट ट्रिगर गर्नु पर्दैन, वास्तवमा सब बाहिरको सबै प्रभाव छोडेपछि जे अनुभव हुन्छ त्यो शान्ति हो। अनि आनन्द पनि बाहिरबाट ट्रिगर हुनु पर्दैन, हामी भित्रै हुन्छ। प्रेम पनि हाम्रै स्वभाव हो, जति पनि हाम्रो आफ्नै स्वभाव हो यो चाहिँ हाम्रो शुद्ध हो। र जति पनि बाहिरबाटको प्रभावबाट क्रिएट हुन्छ यो चाहिँ अशुद्ध हो। र यसमध्ये नि मुख्यतया चारवटा होइन, हाम्रो यो ओशोले मात्र होइन, जस्तै यो भाव, यो ध्यान सूत्रमा जति पनि पोइन्टहरू मैले भन्छु यो चाहिँ ओशोले नै निर्माण गरेको सूत्र होइन है। यो चाहिँ ओशोले चाहिँ यसलाई सिन्क्रोनाइज गर्ने या यसलाई चाहिँ कम्बाइन गर्ने काम मात्रै गर्नुभएको हो। यो चाहिँ पहिलादेखि नै प्र्याक्टिस हुँदै आएका अभ्यास हुन्। जस्तो सत्यम शिवम सुन्दरम भनेको पहिल्यैदेखि प्र्याक्टिस हुँदै आएको अभ्यास हो त्यो। र यो चारवटा पनि जस्तो पहिलो नम्बरमा छ मैत्री होइन, मैत्री यो पहिल्यैदेखि हामी भन्दै आएका कुरा हो, इभन बुद्धिज्म हिन्दुइज्म दुइटैले भन्छ। करुणा यो पनि पहिल्यैदेखि भन्दै आइएको। अर्को छ प्रमुदिता, प्रमुदिता भनेको खुसीको एउटा एक्सट्रिम अवस्था, उत्फुल्लता। र अर्को भनेको कृतज्ञता हो। यो चारवटा शब्द, यो चारवटा भावशुद्धिको वर्ड हो, यसलाई मात्रै हामीले पालना गऱ्यो भने पुग्छ। बाँकी अरू हामीलाई चाहिने सबै शुद्ध भावहरू यसैबाट आउँछ। र यसैको अपोजिट मैत्रीको शत्रुता होइन, अशुद्ध भनेको शत्रुता, करुणाको घृणा, हिंसा, अनि त्यस पछाडि प्रमुदिताको उदासीनता, दुखी, अनि कृतज्ञताको गुनासो गर्ने, कम्प्लेनर, यस्तै यस्तै हो। यो भयो। अब सबैभन्दा पहिला हामी अब आज हामी दुईटा भावशुद्धिको कुरा गर्छौँ, मैत्री र करुणा। भोलि हामी प्रमुदिता र कृतज्ञताको कुरा गर्छौँ। अब मैत्री र करुणा एकै एकै खालको सुनिन्छ, उतापट्टि प्रमुदिता र कृतज्ञता एकै एकै खालको सुनिन्छ। त्यो भएर आज हामी मैत्री र करुणाको कुरा गर्छौँ। अब मैत्रीको कुरा गरौँ, मित्रता भाव होइन, यसलाई यसको पिडिएफ पाउन सके भन्नुभएको छ। पिडिएफ खासै धेर छैन यसमा कुराकानी। अब यो युट्युबमा भिडियो आउँछ, तपाईँले फेरि हेरेर चाहिँ म पिडिएफ लास्टमा म त्यो एउटा बनाउन नै सक्छु। दुई पेजमै यो यसको नोट चाहिँ दुई पेजमा रेडी हुन्छ होइन, त्यो पाउन सकिन्छ। अब मैत्री भनेको चाहिँ मित्रता भाव होइन, यो मित्रता भाव चाहिँ खासमा एकदमै महत्त्वपूर्ण छ आध्यात्मिक व्यक्तिहरूको लागि। हुन त संसारमा हुने व्यक्तिको लागि नै महत्त्वपूर्ण छ। यो संसारमा हामी हुनै पर्ने एउटा गुण भनेको नि मित्रता भाव हो। यो दुनियाँमा यत्रो हत्या, हिंसा, झै झगडा छ होइन, देश देशबीच युद्ध छ, अनि के अरे धर्म धर्म बीच युद्ध छ। हाम्रै देशमा पनि अहिले पूर्वमा लडाइँ चलिरहेछ होइन, व्यक्ति व्यक्तिबीच लडाइँ चलिरहेछ। किन भन्दा चाहिँ किनकि हामीभित्र त्यो मैत्री भावको चाहिँ जुन बिउ हुन्छ त्यो चाहिँ हाम्रो निस्किनै सकेन होइन, त्यसको बीजारोपण हुनै सकेन, त्यसको अभ्यास भएन, न त घरमा भयो, न त स्कुलमा भयो, न त समाजमा भयो। हामीलाई त्यो मैत्रीको अभ्यास के हो भनेर हामीलाई सिकाउँदै सिकाइएन।
ठिकै छ, तिमीले मित्रता भाव राख्नुहुन्छ भनेर हामीलाई भन्न त भनिदियो, तर प्रयोगात्मक प्र्याक्टिस चाहिँ के भयो भन्दा चाहिँ जसले चाहिँ शत्रुता पैदा गर्छ, हैन। भन्नको लागि पाठमा हामीले सबैलाई प्रेम गर्नुपर्छ भनेर पढाएर भएन नि त। अब प्रेम गर्ने प्रक्रिया के हो त? त्यो त सिकाउनु पर्थ्यो, त्यो त सिकाइँदैन। सिकाइन्छ के भन्दा त जसले चाहिँ दुश्मनी क्रिएट गर्छ। जस्तो कम्पिटिसन लगाइदिएपछि त्यहाँ प्रेम कसरी विकास हुन्छ त, हैन? प्रेम गर भनिदिया छ अनि कम्पिटिसन लगाइदिया छ, को चाहिँ अगाडि जाने, कसले कसलाई जित्ने, के यो भावले दुश्मनी पैदा हुन्छ कि मित्रता पैदा हुन्छ त? अभियसली दुश्मनी पैदा हुन्छ, हैन? त्यो जोसँग उसले प्रतिस्पर्धा गर्नुभएको छ ऊप्रति त उसको प्रेम कहिल्यै विकास हुँदैन। अलिअलि अलिअलि गर्दै यदि त्यो मित्रता छ भने नि त्यो झुटो हुन्छ। त्यही भएर हामीले सानैदेखि इभन विष घोलेर दिएका छौँ स्कुलमै। हामीले पैसा तिरेर हामीलाई नै विष खुवाउनको लागि चाहिँ स्कुल पठाएका छौँ कि पैसा पनि तिरेर अनि समय पनि खर्चिएर, जसले चाहिँ हामीभित्र हाम्रो भावनात्मक विष घोलेर हाम्रो आत्मामा घोलाइएको छ। त्यो भनेको चाहिँ प्रतिस्पर्धा लगाउनु, कुरा प्रेमको गरेका छ, मित्रताको गरेका छ, तर प्र्याक्टिस यस्तो छ कि जसले चाहिँ शत्रुता नै निर्माण गर्छ। र तपाईँ हामीलाई अचम्म लाग्छ होला, यो संसार हिजो मैले भने बचपनमा को आघात, त्यसलाई पनि त माफ गर्न सकिन्छ, किनकि त्यो जानेर अन्जानमा त्यो हुन सक्छ। अनि बचपनमा हुने जति पनि आघातहरू त्यो जानेर अन्जानमा हुन सक्छ। मैले अस्ति पनि भने, घर परिवारमा हामीले भनेको जस्तो नहुनुमा हामीले अभिभावकलाई माफ गर्न सकिन्छ, तर विद्यालय भनेको त हामीले आशा गर्न सक्छौँ नि त त्यहाँ चाहिँ शिक्षा सही रूपमा दिइन्छ भनेर, तर त्यहाँ नै हामीलाई चाहिँ विष घोलेर दिइराखेको छौँ पैसा तिरी तिरी, होइन? त्यसमा चाहिँ जब प्रतिस्पर्धा लगाइन्छ नि एउटा बच्चालाई होइन 10-15 वर्षसम्म कन्टिन्यू प्रतिस्पर्धात्मक भावना पैदा गरिदिएको छ, ईर्ष्याको भावना पैदा गरिदिएको छ, एकअर्काप्रति जलनको भावना पैदा गरिदिएको छ। अनि जब ठुलो भएपछि ऊ एकदमै वरपर सबैसँग शत्रु देख्छ, एकअर्कामा लडाइँ मात्रै गर्छ, अर्को व्यक्तिलाई उसले चाहिँ गिराउन मात्रै खोज्छ, होइन? आफू माथि जानको लागि सबैलाई नष्टै होस् भन्ने सोध्छ भने त्यसमा उसको के दोष त? खराबी त हाम्रो शिक्षा प्रणालीमा छ। हो, यो शिक्षा प्रणालीको कारणले हामी तपाईँले अहिलेसम्म दुःख भोगिराखेका छौँ। र अब यसलाई अब यहाँ हेर्नुहोस् है त, वास्तवमा अहिलेसम्म हामीले शत्रुतामै शक्ति देख्यौँ कि शत्रुतामा शक्ति देख्यौँ, किनकि हामीले मित्रता या करुणामा त शक्ति जान्दै जानेनौँ, होइन? तपाईँ हामीले यसो हेर्ने हो भने कुनै पनि देश तब मात्रै समृद्ध भएको छ जब त्यहाँ ठुल्ठुला युद्धहरू भए, होइन? तपाईँले जर्मन, जापानदेखि लिएर अमेरिकाहरू जति पनि देशहरू चाहिँ जति पनि समृद्ध भए युद्धकै कारणले भए कि। र एक हिसाबले त्यो शत्रुता यानि युद्धको मामलाले हामीमा एक किसिमको त्यो शक्ति पनि पैदा त गर्छ, किनकि तनाव आफैमा शक्ति हो। हामी त्यो रक्षात्मक हुनको लागि, एट्याकिङ गर्नको लागि हामीभित्र भएको होल पोटेन्सियल एक हिसाबले भन्नुपर्दा कुण्डलिनी नै जागेर आउँछ। संसारमा ठुला ठुला विकासको छलाङ भनेको चाहिँ युद्धकै कारणले नै आएको छ खासमा। अब त्यसको पछाडिको कारण भनेको त मृत्युको एउटा स्मरण पनि हो। हामीले जब मृत्युलाई जितेर अगाडि बढ्यौँ भने हामीले धेरै चिजहरू गर्न सक्छौँ, होइन? तर त्यसका लागि त यता मित्रता करुणाको तर्फबाट पनि सम्भव त थियो। हामीले जीवनमा असाध्यै छलाङ लगाउनको लागि कसैलाई नष्ट गर्न या कसैले मलाई नष्ट गर्छ कि भनेर त्यसलाई रक्षा गर्न मात्रै गर्नु पर्थ्यो र के कसैलाई बचाउनको लागि पनि त हामीले त्यो ऊर्जा त लगाउन सक्थ्यौँ नि त, होइन? त्यो त हामीले लगाएनौँ। अब यसको लागि विगतमा जेसुकै भयो भयो, तर अब हामीले के गर्नुपर्छ भने अब हामी कम्तीमा पनि मैले भने यो चाहिँ अलिकति अर्ती बुद्धि उपदेश दिए जस्तो लाग्छ, त्यही भएर एकदमै कमन मासमा गएर यो उपदेश दियो भने चाहिँ मान्छेलाई निन्द्रा नै लाग्छ, होइन? किनकि यो थाहा नभएको कसैलाई छैन, मात्रै पालना नभएको हो र यो के भन्यो जस्तो नि लाग्छ। अनि त्यही भएर आध्यात्मिक उपदेश भनेको चाहिँ, आध्यात्मिक ज्ञान भनेको चाहिँ एकदमै डिभोटेड शिष्यहरूलाई एकदमै लामो प्रतीक्षा गरेपछि दिइने कारण पनि त्यो।
अन्तिममा दिने उपदेश बहुत सामान्य हुन्छ, अनि यत्तिकै मासमा भन्दै हिँड्यो भने त्यो कसैले मतलबै गर्दैन। अनि त्यो एउटा विशेष कन्डिसनमा मात्रै दिनुको कारण पनि त्यो। त्यही भएर जो मित्रहरू चाहिँ आध्यात्मिक रूपान्तरण गर्न चाहनुहुन्छ, आफ्नो जीवनलाई एउटा आयाममा लैजान चाहनुहुन्छ, पक्कै पनि हामीले एक हप्ता तपाईँले मसँग बिताइसक्नु भएको छ भनेपछि मलाई लाग्छ कि काहीँ न काहीँ तपाईँहरू मेरो विचार पद्धतिसँग तपाईँहरू एग्री गर्नुहुन्छ। कम्तीमा पनि एक हप्ता तपाईँ टिक्नुभयो, इभन एक दिनको बिदा दिँदाखेरि पनि तपाईँ भोलिपल्ट सम्झेर आउनु भएको छ भनेपछि काहीँ न काहीँ तपाईँहरूले यो चिजलाई यसका लागि तपाईँहरू योग्यता प्राप्त हुनुहुन्छ भनेर मैले ठान्दछु यो युगका लागि। अब 12 वर्ष कुराउने चलन हुन्थ्यो पहिला पहिला, अन्तिममा दिने चिज सामान्य हुन्थ्यो हैन, तर सुरुमै दियो भने त ए यस्तो मुला भनेर हिँडिहाल्छ हैन। त्यही भएर त्यो पात्रता, त्यही भएर सामान्य कुरा चाहिँ अब तपाईँ हामीले चाहिँ यसलाई सम्झी सम्झी हरेक दिन चाहिँ यो मेरो आजको दिनमा यो चिज कुन चाहिँ कुरा मेरो छुट्यो भन्दै त्यसलाई ट्याली गर्दै ट्याकल गर्दै हामी चाहिँ जान्छौँ र मैत्री भावको मित्रता भावको अभ्यास गर्छौँ। अब हामी मित्रता भावको अभ्यास कसरी गर्छौँ त हैन? अब एउटा कुरा मैले भने हिजो हामीले जुन शत्रुताको कुरा गरेँ नि, मैले शत्रुताको उल्टो हो नि त मित्रता भनेको, अनि डर इक्वल टु शत्रुता मैले भने। र आज अधिकांश संसारका मान्छेहरू एन्जाइटीको समस्याबाट चाहिँ ग्रसित छ, अधिकांश मान्छे एन्जाइटी। र जो जो मित्रहरू एन्जाइटी महसुस गर्नुहुन्छ नि, उहाँहरूको लागि एउटै मात्रै औषधि भनेको चाहिँ उहाँले मैत्री र करुणाको अभ्यास गर्नु हो। बुझ्नु है, तपाईँमा मित्रता भाव नभएपछि, यानि त्यसलाई प्रेम पनि भने हुन्छ। खासमा प्रेम शब्द किन प्रयोग नगरेको भन्दा प्रेम शब्द प्रयोग गर्दा चाहिँ तपाईँ हाम्रो सामान्य प्रेमलाई अर्थ लगाउँछौँ भनेर नगरे हो हैन, त्यो होइन। मित्रता भाव भनेको के हो भन्दा चाहिँ यो संसारभरिका जति पनि मनुष्य छन् यी सबैजना चाहिँ मेरा प्रिय मित्र हुन् भन्ने भावना। अब तपाईँले आफैभित्र जाँच्नुहोस् त, के तपाईँभित्र मित्रता भाव छ त? संसारभरिका सबै मान्छे चाहिँ मेरा प्रिय मित्र हुन् भनेर तपाईँलाई भावदेखि नै लाग्छ त? तपाईँले सोचेर हुँदैन, यहाँ विचार र भावनाको डिफ्रेन्ट पनि तपाईँले छुट्याउनुपर्छ। अब संसारभरिका मेरा मान्छे चाहिँ मित्र हुन् भनेर यो शब्द, यो विचार हो, यो भाव होइन। भाव भनेको जस अलग्गै अनुभूति हुन्छ, तपाईँले भित्र त्यो मन्द मन्द महसुस गर्नुहुन्छ, शब्दमा आउँदैन। त्यही भएर धेरैजना मात्रै मान्छेहरूले म त पोजिटिभ भाव गर्छु भन्छन्, तर उनीहरूले मात्रै विचार गरेको हुन्छ र त्यो विचारले तपाईँलाई रूपान्तरण ल्याउँदैन, ल्याए पनि धेरै लामो समयमा ल्याउँछ। रूपान्तरण भनेको अहिले नै ल्याउने भनेको तपाईँको भावले हो, र भावमा रूपान्तरण आउन नि विचारले हेल्प त गर्छ, तर तपाईँको भावमा काम हुनुपर्छ, तपाईँको त्यो अनुभूति। यो संसारभरि भएका हरेक चिजहरू चाहिँ मेरा प्रियजन हुन्, प्रिय मित्र हुन्। जसरी तपाईँको आफ्नो प्रिय पात्र हो, यसरी नै संसारभरिका मान्छेहरू नै मेरा मित्र हुन्। अब तपाईँले साँच्चीकै यसरी मान्नुहुन्छ भने अब तपाईँलाई डर कसरी लाग्छ? एन्जाइटी कसरी हुन्छ? डर किन लाग्छ त? किनकि सबैजना मेरा शत्रु हुन् भनेपछि डर लाग्यो हो नि त। यदि तपाईँमा एन्जाइटी छ भने तपाईँले सबैलाई शत्रु नै देख्नुहुन्छ, देख्नु भएको छ, तपाईँलाई कन्सियसली थाहा छैन होला, तर शत्रु देख्नुहुन्छ तपाईँले संसारभरिका सबैजना। अब तपाईँले शत्रु नै देख्नुहुन्छ भने ती शत्रु नै हुनेछन्। मैले हिजो के भने, रेटिकुलर एक्टिभेटिङ सिस्टमले चाहिँ तपाईँले भित्र जे ठान्नुहुन्छ त्यही देखाइदिन्छ भनेको छ। तपाईँले भित्र यदि संसारका मान्छे मेरा शत्रु हुन् भनेर ठान्नुहुन्छ भने तिनीहरू वास्तवमा शत्रु नै हुन्छन्। वास्तवमा यो संसारमा न त नेगेटिभ छ न त पोजिटिभ छ। हामीले जस्तो नजरले हेऱ्यो त्यस्तै देख्छौँ र वास्तविकतामा त्यो त्यस्तै हुन्छ। तपाईँ संसारका सबै मान्छे मेरा मित्र हुन् भनेर भित्रदेखि मान्नुहुन्छ भने संसारभरिका सबै मान्छे चाहिँ तपाईँका मित्र हुन्छन्। सबै भएनन् भने नि त हामीलाई फरक पर्दैन, सबैजनासँग किन लेना देना र? हामीलाई पृथ्वीभरिका 8 अर्ब मान्छे किन चाहियो र? चाहिँदैन नि। तर जति चाहिन्छ त्यति त तपाईँका मित्र हुन्छन् हैन। संसारभरिका मान्छे मेरा मित्र हुन्। अनि वास्तवमा स्वर्ग र नर्कको कुरा छ नि, स्वर्ग भनेको के हो रे भन्दाखेरि चाहिँ यदि हामी मित्र नै मित्रको बिचमा छौँ भने त्यो चाहिँ स्वर्ग हो रे कि। र नर्क भनेको चाहिँ यदि हामी शत्रु नै शत्रुको बिचमा छौँ भने चाहिँ हामी नर्कमा छौँ रे।
अब यो भनेको हाम्रो भाव दशा हो। अब संसारका भएका मान्छे सबै तपाईँका साथी नै हुन्छन् भन्ने हुँदैन, उनीहरूको तर्फबाट त तपाईँ शत्रु पनि बन्न सक्नुहुन्छ होइन। बुद्धलाई पनि शत्रु ठान्ने थिए, तर बुद्धको नजरमा चाहिँ सबै मित्र थिए कि, बुद्धको नजरमा चाहिँ सबै मित्र थिए। अब यसले असर गर्छ। अब अर्को मान्छेले जे सोच्छ त्यो उसको कुरा हो, तर तपाईँले जे सोच्नु फिल गर्नुहुन्छ त्यो त्यसले तपाईँलाई अर्थ राख्छ र तपाईँको जीवनमा पनि अब त्यस्तै चिजहरू आकर्षित हुन थाल्छ। इभन तपाईँलाई कसैले मार्ने नै गरिरहेको शत्रु छ भने नि त्यसलाई नि तपाईँले मित्र ठान्नुहुन्छ। उपनिषदमा वचन छ नि, तत्त्वमसि होइन, तिमी पनि वही हो, परमात्मै हो। वास्तवमा त हामीले हाम्रो यो सनातनमा त मित्र मात्रै नभएर कण कण परमात्मा भनेका छौँ हामीले होइन, मान्छे मात्र नभएर होइन, कण कण परमात्मा हो, मित्र मात्र होइन, भगवान नै हो। अझ यसरी बुझ्यो भने त झन् गजब हुन्छ। तपाईँसँगले भेट्ने हरेक व्यक्ति अर्को भगवानको रूप हो यार, चाहे त्यसले तपाईँलाई जतिसुकै नराम्रो किन नगरेको होस्। हरेक जनावर, हरेक जीव जन्तु, तपाईँले लगाएको लुगा, तपाईँ बसेको घर, कण कण परमात्मा चैतन्य छ क्या, भगवानको रूप हो र त्यो मेरै रूप पनि हो खासमा। जबसम्म त्यो हरेक चिजलाई तपाईँले आफ्नै पार्ट महसुस गर्नुहुन्न तबसम्म तपाईँले त्यसप्रति मैत्री पनि आउँदैन। अब यसको अभ्यास गर्नको लागि चाहिँ के गर्छौँ भने हामीले पहिलो नम्बरमा छ। अब यो मैले के भने भने मित्रताको मित्र हुन् भन्ने भाव नै गर्ने हो, यसमा कुनै पनि रकेट साइन्स छैन। तपाईँले त्यो अब शत्रु हुन् भन्ने निरन्तरको त्यो जुन ह्याबिट छ, मेन्टल ह्याबिट, यसलाई रिभर्स गरेर अब हरेक चिज चाहिँ मेरो प्रिय मित्र हो, मेरो प्रेमी हो, यो भावना चाहिँ तपाईँले रिपिट गर्ने नै हो, अरू केही छैन। अब यसमा तपाईँले तीन चरणमा चाहिँ यसको अभ्यास गर्नुहुन्छ। पहिलो चरणमा तपाईँले लेख्न पनि सक्नुहुन्छ, प्रकृतिसँग मैत्री भावना, प्रकृतिसँग। अब यो मैत्री भावना या मङ्गल भावनाको अभ्यास त बुद्धले पनि बहुत जोड दिनुहुन्थ्यो। बुद्धले त ध्यान गरिसकेपछि सबै मैत्री भावना राख भन्नुहुन्थ्यो होइन। अब यसमा चाहिँ अब तीन चरणमा गर्छौँ हामी। तीन चरणमा के भन्दा त सबैभन्दा पहिला चाहिँ प्रकृति। यो प्रकृतिमा भएका हरेक कुराहरू मेरो मित्र हुन्। के मित्र होइन होला त? यो पृथ्वी हाम्रो मित्र होइन होला त? अस्ति पनि मैले भने पृथ्वीले हामीलाई खाना खान दिइरहेको छ, हामीलाई सुरक्षा दिइरहेको छ, घर दिइराखेको छ। के यो पृथ्वी हाम्रो मित्र होइन त? हो नि। पृथ्वीले हामीलाई टेक केयर गरेको छैन त? गरिरहेछ। पृथ्वीले हामीलाई सुरक्षा गरेको छैन त? गरिरहेछ। हामीलाई के पृथ्वीले जीवनमा केही गर्नको लागि सपोर्ट गरेको छैन त? गरिरहेछ नि। भले तपाईँ हामीले भनेका मान्छेहरूले हामीलाई गरेनन् होला, किनकि उनीहरूको आफ्नो लिमिटेसन छ, तर तिनीहरूसँग हाम्रो के लेने देना। सुरुमा हामीले प्रकृतिसँग गर्छौँ। मान्छेबाट किन सुरु नगरेको भन्दा मान्छेबाटै सुरु गर्न हामीलाई अलिक कठिन हुन्छ, त्यही भएर प्रकृतिसँग गरे, पृथ्वीसँग। अब प्रकृतिमा बसेर तपाईँले पृथ्वी, त्यस पछाडि पानी, सूर्य, हावा, जङ्गल, आकाश, यो पञ्चतत्व या पनि ब्रह्माण्डको कुनै पनि चिजसँग बसेर त्योसँग भौतिक स्पर्श गरेर नि हुनसक्छ, या त्यसलाई जस्ट आँखाले हेरेर पनि हुनसक्छ, या त कल्पना गरेर पनि हुनसक्छ। जस्तो पृथ्वीलाई तपाईँले खुट्टाले या हातले छोएर पनि पृथ्वी मेरो प्रिय मित्र हो, पृथ्वीले मलाई साथ दिन्छ, मेरो सुरक्षा गरिरहेछ भनेर तपाईँले साँच्चीकै महसुस गर्न सक्नुहुन्छ र त्यो प्रेम भावना तपाईँले पृथ्वीलाई दिनुहुन्छ र त्यत्तिकै महसुस गर्नुहुन्छ र बिस्तारै तपाईँले त्यो अभ्यास गर्दै जाँदा पृथ्वीबाट पनि तपाईँले त्यो रिटर्न महसुस गर्नुहुन्छ। तपाईँले त्यो अभ्यास गरेर हेर्नुहोला। यसरी नै पानीसँग तपाईँले स्पर्श गरेर, पानीको जलाशयमा गएर स्पर्श गरेर गर्न सक्नुहुन्छ, परबाट हेरेर गर्न सक्नुहुन्छ, या त कल्पना गरेर पानीको झरनाको कल्पना गरेर पनि गर्न सक्नुहुन्छ। सूर्यको पनि घाममा निस्किएर घाम ताप्दै गर्न सक्नुहुन्छ, सूर्यको कल्पना गरेर गर्न सकिन्छ। त्यस पछाडि जङ्गल, हरिया जङ्गलको नि जङ्गलमै गएर गर्न सकियो, परबाट हेरेर गर्न सकियो, या त कल्पना गरेर नै गर्न सकियो। यसरी नै आकाशको पनि यसरी नै गर्न सकिन्छ। तारा, चन्द्रमा, सूर्य, यो सबै हरेक चिज प्रकृतिको चिजसँग हामीले गर्न सक्छौँ। वास्तवमा हाम्रो पूर्वीय जुन संस्कृति छ यसमा भएका अधिकांश चिजहरू जसलाई हामीले अन्धविश्वास भनियो, यसको काम भनेको चाहिँ भाव शुद्धि गर्ने काम थियो कि। अब यसमा विज्ञान होस् कि नहोस्, यसमा खास विज्ञान थिएन, मनोविज्ञान थियो कि। विज्ञान र मनोविज्ञान त अलग हो नि, यसलाई त बुझ्नुहुन्छ। ठ्याक्कै विज्ञान जे हो त्यही त मनोविज्ञानमा हुँदैन होइन। विज्ञानमा चाहिँ तपाईँको 100 डिग्री सेल्सियसमा पानी उम्लिन्छ होइन, त्यो ध्रुव सत्य कुरा हो। तर मनोविज्ञानमा त्यो हुँदैन। मनोविज्ञानमा एउटै कन्डिसनमा हरेक व्यक्तिले एउटै रियाक्ट गर्छ भन्ने हुँदैन होइन, त्यो प्रेडिक्टेबल हुँदैन जसरी विज्ञान हुन्छ। त्यही भएर हामीले हाम्रो धर्मशास्त्रमा, धर्म संस्कारमा भएका परम्परालाई पनि हामीले विज्ञान सम्मत भएन भनेर आलोचना गर्छौँ कतिजनाले, सो कल्ड हाम्रो साइन्टिफिक माइन्ड भनेकाहरूले। तर त्यो विज्ञान होइन नि त यार, त्यो त मनोविज्ञान हो। विज्ञान यदि दाँच्ने नै भयो भने मनोविज्ञानसँग लगेर दाँच्ने नि त, मनोविज्ञानसँग धेरै मेल खान्छ। आजको मनोविज्ञानले यो चिज भन्छ। मनोविज्ञानले के भन्छ त, तिमीले कुनै पनि कुरा प्लेसिबो इफेक्ट भन्छ नि, प्लेसिबो त साइन्सको पार्ट होइन, त्यो त साइकोलोजीको पार्ट हो। अब प्लेसिबो किन हुन्छ भनेर चाहिँ साइन्टिफिक तरिकाले खोजेर हुन्छ त, हुँदैन नि त। हो, यस्तै गरेर मनोविज्ञान हो क्या यो चाहिँ होइन। सूर्यको हामीले पूजा गरे हो किन? सूर्यसँग हाम्रो मैत्री भावना विकास गरे हो। पृथ्वीलाई हामीले पूजा गर्छौँ, रुखलाई हामीले पूजा गर्छौँ, खोलाको हामी पूजा गर्छौँ। भनेपछि कति राम्रा राम्रा सुन्दर सुन्दर हाम्रा पद्धतिहरू थिए। अब म त्यसरी नै रिचुअल गर्नुहोस् भन्दिनँ, के पनि रिचुअल चाहिँदैन यसमा। महत्त्वपूर्ण चाहिँ भाव हो। ती विधि पनि खासमा भावको लागि गरेको थियो, तर महत्त्वपूर्ण चाहिँ भाव हो। र यसलाई नयाँ आधुनिक ढङ्गबाट फेरि बिउताउनु जरुरत छ। मानसिक रूपले हरेक व्यक्तिलाई ठिक गर्ने यो हो तरिका। तपाईँले योगासन गरेर शरीर शुद्ध हुन्छ, त्यसले तपाईँको भावमा परिवर्तन ल्याउँदैन। इभन प्राणायाममा तपाईँले जति सास चलाए पनि तपाईँको भावमा परिवर्तन ल्याउँदैन। तपाईँको ध्यान त लाग्दै लाग्दैन, ध्यान लागे त परिवर्तन आउँथ्यो त। भाव अशुद्ध छ भने ध्यान मरे लाग्दैन। तपाईँ जबरजस्ती ट्रेनिङ गरेर आसनमा बस्ने कोसिस गरेर मात्रै हुँदैन, ध्यान मरे लाग्दैन तपाईँको भाव, विचार र भाव अशुद्ध छ भने। र तपाईँले जबरजस्ती गरेको ध्यान नहुन सक्छ। र यो भाव शुद्धि महत्त्वपूर्ण छ। हामी आश्रम खोल्यौँ भने, रेसिडेन्सियल गऱ्यौँ भने यसको चाहिँ हामी प्रयोगात्मक अभ्यास गर्छौँ। र तपाईँहरूलाई मेरो अनुरोध छ, भोलि आउँदाखेरि भाव शुद्धि र के अरे मैत्री र करुणाको एक एकवटा अभ्यास गरेर आउने। भोलि आउँदा सबैजनाले के गर्ने, मैत्रीको अभ्यासमा तपाईँले पञ्चतत्व, पुरै पञ्चतत्वसँग बसेर बिहान दिउँसो कुनै पनि समयमा 10-15 मिनटसम्म बसेर त्यो मैत्री भावनाको अभ्यास गरेर आउने। र हरेक दिन बिहान बेलुका ध्यानको सकेपछि हो यो यसको अभ्यास गर्ने। र अर्को भनेको अब प्रकृतिसँग गरिसकेपछि अब प्रकृतिसँग गर्दा हामीलाई धेरै सजिलो हुन्छ हाम्रो भाव चाहिँ एक्टिभ गर्नको लागि, मैत्री भावना एक्टिभ गर्नलाई। र अलिअलि डेभलप भएपछि अब कोसँग गर्ने भन्दा चाहिँ जनावर र पशुपन्छीसँग गर्छौँ हामी। यसरी नै सेम होइन, आकाशमा उडिराखेको पशु पक्षी, घरपालुवा वन्यजन्तु भेटेर सुमसुम्याउँदै गर्न सकिन्छ भने त्यसरी, सकिँदैन भने परबाट हेरेर या त कल्पना गरेर संसारमा भएका जति नै प्राणीहरू छन्, चराचुरुङ्गी जीवजन्तु हो, यिनीहरू पनि मेरा प्रिय मित्रहरू हुन्, हो यिनीहरू पनि मेरा अनन्य मित्र हुन्, जसरी मेरो प्रेमी प्रेमिका यस्तै हो यो पनि भनेर हामी महसुस गर्छौँ साँच्चीकै होइन। अझ हाम्रो उपनिषदले भने जस्तो तत्त्वमसि अहम ब्रह्मास्मि, यसरी चाहिँ महसुस गर्यो भने अझ राम्रो हो। म पनि भगवान हो, यी सबै चिज नै भगवान हौ, हामी सब एक हौँ भनेर चाहिँ अनुभव गर्यो भने अझ राम्रो हो। अब यही फर्मुलामा गएर अब मान्छेमा गर्ने, किनकि जनावरसँग पनि गरेपछि हामी अझ कम्फर्टेबल भयौँ मान्छेसँग गर्नलाई। र मान्छेसँग पनि सुरुमा अपरिचितसँग गर्ने, किनकि अपरिचितसँग एक्सपेक्टेसन हुँदैन नि त। आफ्नो मान्छेसँग त हाम्रो एक्सपेक्टेसन छ, एक्सपेक्टेसन हुँदैन अपरिचितसँग। जस्तो बाटामा बसेर, चोकमा बसेर चाहिँ पास भइराखेका मान्छेलाई गएर बोल्नु पर्दैन, हेर्नु पर्दैन। यो मैत्री भावनाको मतलब चाहिँ गएर सम्बन्ध नै बनाउनु पर्छ, साथी बनाउनु पर्छ भन्ने होइन। तपाईँले जस्ट भाव गर्नुहुन्छ क्या, संसारका सबै मेरा मित्र हुन् भनेर। र अनि त्यो मान्छेहरूलाई पनि भाव गर्नुहुन्छ। अब उनीहरूले हेऱ्यो भने प्रेमपूर्वक स्माइल गर्न सक्नुभयो, या त कहिलेकाहीँ चाहिँ यसो बिदाको दिन बसेर सबैजनालाई यसरी हक गर्न सक्नुहुन्छ, प्रेमपूर्वक हात मिलाउन सक्नुहुन्छ होइन। सबैजना मेरा मित्रहरू यसरी नै अपरिचितहरूसँग गर्ने, अनि बल्ल आफ्ना परिचित साथीभाइ मित्रहरूसँग गर्ने परिवारमा, अनि त्यस पछाडि चाहिँ यसलाई कन्टिन्यू कायम राख्ने र अन्तिममा शत्रुलाई पनि गर्ने। तपाईँको जो जोसँग शत्रुता छ उसँग पनि मैत्री भावको चाहिँ अभ्यास गर्ने। यसरी चाहिँ मैले मैत्रीको विषयमा कुरा गरेँ। अब करुणाको विषयमा कुरा गर्छु। अब यो करुणा पनि मैत्री जस्तै जस्तै हो, तर अलिकति फरक भावना यसमा मिसिएको छ। करुणा भनेको चाहिँ के हो भन्दा चाहिँ अलिक सूक्ष्म संवेदनशील हुन्छ। करुणामा चाहिँ कसैको दुःखलाई हामी अनुभव गर्छौँ र त्यो दुःखलाई हामी कम गर्ने कोसिस गर्छौँ है। यसको फरक मैत्री मित्र भावनामा हामीले संसारका सबै मेरा मित्र हुन् भन्ने हामीले जस्ट मनबाट भाव गर्यौँ भने करुणामा चाहिँ हामीले एक्सनमा जान्छौँ, कसैको दुःखलाई कम गर्ने हाम्रो प्रयास हुन्छ करुणामा चाहिँ। र यो कसरी आउँछ त? यो भनेको चाहिँ जीवनको क्षण भङ्गुरतालाई जब हामीले महसुस गर्छौँ तब करुणा पैदा हुन्छ। भन्नुको मतलब चाहिँ हेरौँ न, हामीले जीवनमा कत्रो ठुलो रिस राग दुश्मनी राख्छौँ नि होइन, तर यसो सम्झिनु त, तपाईँ हामी एक दिन सबै मरेर जान्छौँ। कहिले मर्छौँ, को कहिले मर्छ भनेर हामी भन्न सक्दैनौँ। तपाईँ हामी यो वर्कसपमा छौँ, हुनसक्छ पछि हामी यसपछि कहिल्यै भेट नहुन नि सक्छ होइन। तपाईँ पनि गुल्टिन सक्नुहुन्छ, म पनि गुल्टिन सक्छु, कोही पनि गुल्टिन सक्छ। अब यो खालको तपाईँले रियलाइजेसन गर्नुभयो भने जुन भावना तपाईँमा पैदा हुन्छ नि एकअर्काप्रति, जुन प्रेम भावना हो, त्यो चाहिँ करुणा हो। भनेको जीवनको क्षण भङ्गुरतालाई महसुस गरेर हरेक व्यक्तिप्रति महसुस हुने जुन संवेदनशीलता छ त्यो चाहिँ करुणा हो। र यस पछाडि हामीलाई चाहिँ उसलाई दुःख दिने या रिस रागको त कुरा छैन, उसको दुःखलाई पनि त थोरै भए नि कम गरिदिउँ न त भन्ने हाम्रो भावना आउँछ होइन। जस्तो एउटा सद्गुरुले एउटा कथा मैले सद्गुरुको बुकमा पढेको थिएँ, यता जर्मनतिर चाहिँ एउटा खै कुन युद्ध भइसके पछाडि चाहिँ होइन एउटा परिवारको चाहिँ दिदी भाइलाई बन्दी बनाएर चाहिँ राखिएको रहेछ। उनीहरूको घरका अरू सबै सदस्य कता गए, मरे, के गरे, बन्दी बनाएर राखिएको रहेछ अर्को विपक्षीले। अनि अब धेरै बसिसके पछाडि चाहिँ उनीहरूलाई त्यो जेलबाट अन्तै ट्रान्सफर गर्नको लागि चाहिँ लगिएछ। अनि अब त्यो जाडोको सिजन, हिउँ पर्ने सिजन रहेछ। अनि उनीहरूसँग भए मध्ये त्यो भाइले चाहिँ एक जोर भएको चप्पल पनि छोडेछ। अब त्यहाँ पैदल हिँड्नुपर्ने अवस्था आएपछि चाहिँ त्यो भाइले चाहिँ चप्पल छोडेछ। त्यो छोडेपछि त्यो दिदीले चाहिँ अब यसै पनि त्यस्तो अवस्थामा रिस उठिराखेको थियो होला, भाइलाई चाहिँ मजाले गाली गरी चाहिँ यस्तो उस्तो यति पनि होस छैन भनेर। अनि त्यसपछि र पनि उनीहरू गए। अब कहाँ पुगेपछि चाहिँ अब बहिनी अर्को गाडी, दाजु अर्को, के अरे भाइ अर्को गाडीमा, दिदी अर्को गाडीमा परे फेरि। अनि परेपछि चाहिँ अब त्यो गाडी अलग्गै अलग्गै जेलमा गयो। अलग्गै अलग्गै जेलमा गएपछि चाहिँ करिब 3 महिना 4 महिनासम्म दिदी भाइ अलग्गै अलग्गै जेलमा भए र अन्तिममा दिदी छुटी जेलबाट। छुटेर बुझ्दाखेरि त भाइ त मरिसकेछ बिचमा। अनि त्यस पछाडि त्यो बहिनी, त्यो दिदीलाई चाहिँ रियलाइजेसन भएछ कि अब त्यो भाइसँगको जुन अन्तिम क्षण थियो त्यो पनि सकारात्मक थियो भएन। भनेको अन्तिम क्षणमा पनि मैले चाहिँ भाइसँग मिठो बोलेर बिदा हुन पाइनँ, आखिर एक दिन मरेरै जाने रहेछ होइन। अन्तिम क्षणमा भए पनि दुई शब्द मिठो बोल्नु पर्थ्यो होइन, माया गर्नु पर्थ्यो, प्रेम गर्नु पर्थ्यो। त्यो त्यस पछाडि चाहिँ उसले जीवनमा कहिल्यै पनि कसैलाई पनि नराम्रो भनिन अरे कि। त्यसपछि चाहे जतिसुकै ठुलो गल्ती गरोस् जे गरोस्, आखिरी एक दिन मरेर गइहालिन्छ। यो जाबो सानोतिनो रिस राग झै झगडा होइन।
अन्डरस्ट्यान्डिङबाट चाहिँ हाम्रो प्रेम पैदा के अरे करुणा आउँछ कि यो एकदम गहिरो कुरा हो। यो करुणा भनेको चाहिँ अलिकति डिभाइन कुरा हो, यो आध्यात्मिक कुरा हो यो। अब यो खालको अनुभूति ले चाहिँ हामीमा करुणाको पैदा हुन्छ। र अब यसको पनि प्र्याक्टिस गर्दाखेरि स्टेप बाई स्टेप कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिलो नम्बरमा छ माफी लिने दिने, यानि क्षमा होइन, फर्गिभनेस। पहिलो नम्बरमा फर्गिभ गर्छौँ हामी। फर्गिभ भनेको अब मैले भनिहालेँ यो संसारको यो क्षणभङ्गुरता होइन, आखिरी के का लागि रिसिभी साध्ने, एक दिन को कति बेला फ्याट्ट मर्छ होइन, दुई दिनको जिन्दगी, यो के रिस राग गर्ने भनेर चाहिँ अब मबाट केही गल्ती भएको भए पनि मैले माफी माग्छु, ठिकै छ, र उसका गल्तीलाई नि मैले माफ गरिदिन्छु होइन। माफीको लेनदेन भनेको क्षमा हो पहिलो नम्बरमा। अब यदि तपाईँको चाहिँ कसैसँग त्यस्तो रिसिबी छ, शत्रुता छ भने अब भौतिक दुनियाँमा चाहिँ हामी बुद्ध नै बनेर हामीले जीवनमा सर्भाइभ गर्न पनि नसकिने हुनाले भौतिक दुनियाँमा चाहिँ हामीले एउटा नाटक स्वरूप सबै प्ले पनि गर्नुपर्ने हुनसक्छ होइन। तपाईँलाई कसैले आक्रमणै गर्न आइरहेको छ भने त्यसमा तपाईँले चाहिँ त्यो बचाउमा चाहिँ एट्याक गर्नु पनि पर्ने हुनसक्छ या झै झगडाहरू भौतिक हिसाबमा चल्न सक्छ। तर त्यसको बावजुद पनि मनमा चाहिँ तपाईँले रिसिबी लिएर बस्नुहुन्न, भित्र मैत्री र करुणा राखेरै पनि तपाईँले भौतिक हिसाबले चाहिँ त्यो सबै गर्न सक्नुहुन्छ। जस्तो कृष्णले भगवद् गीतामा भन्नुभएको नि त्यही हो होइन। भित्रबाट मनलाई सकारात्मक राखेर या कर्ता भाव विलिन गराएर संसारमा जे भइराखेको छ यसमालाई हुन दिनुपर्छ भने, नत्र संसारमा सर्भाइभ हुन पनि सकिँदैन। अब यो उपदेश दिँदै गर्दाखेरि चाहिँ आफू फेरि त्यो अतितिर चाहिँ नजाने, भौतिक हिसाबले तपाईँले जे भइरहेको छ त्यो गर्दै रहनुहुन्छ होइन, तर भित्रको कुरा हो यो भावमा चाहिँ। अब भाव बदलेपछि बाहिर धेरै कुराहरू आफै बदलिन्छ, बदलिन चाहिँ, तर भाव अहिलेलाई भाव बदल्ने। र मैले भनिसकेँ क्षमा माफीको लेनदेन गर्छौँ हामी पहिलो नम्बरमा। दोस्रो नम्बरमा छ सेवा। अब यो त माफीको लेनदेन त यदि कसैसँग मनमुटाव भएको छ भने गर्ने हो, तर अब सबै ठिकठाक छ भने पनि अझै विधायक चिज के गर्ने त भन्दा चाहिँ हामी सेवा गर्छौँ। सेवा भनेको चाहिँ तपाईँले भौतिक रूपमै उपस्थित भएर त्यहाँबाट कुनै पनि आशा अपेक्षा नराखिकन कसैको दुःख या कष्टलाई कमी गरौँ भन्ने उद्देश्यले नै जे गर्नुहुन्छ एक्सन, त्यो चाहिँ सेवा हो होइन। अब सेवा भनेको चाहिँ भौतिक रूपमै तपाईँ उपस्थित भएर गर्नुहुन्छ होइन। तपाईँले चाहिँ सामाजिक कामहरू हुन सक्छन्, कुनै गरिब दुखीलाई केही हेल्प गर्नुहुन्छ भौतिक रूपमै, बुढापाकाहरूलाई, वृद्ध वृद्धाहरूलाई होइन, बिरामीहरूलाई या केही जे पनि होइन, अरूको हक हितका लागि भनेर तपाईँले कुनै नाफा नराखिकन जे गरिदिनुहुन्छ त्यो चाहिँ सेवा हो। र यो सेवा भावले तपाईँको चाहिँ तपाईँभित्र चाहिँ एउटा करुणा पैदा हुन्छ। र कर्मयोगमा के अरे फलको आश नगरिकन कर्म कसरी गर्ने होला भन्ने कुरा तपाईँलाई बुझ्नको लागि पनि यो सेवाको काम गर्नुपर्छ। भोलिन्टियरिङ वर्क भन्ने चाहिँ तपाईँले चाहिँ फलको आश नगरिकन कर्म गर्दाखेरि के प्राप्त हुन्छ त? हो, यो आनन्द प्राप्त हुन्छ। एकचोटि गरेर हेर्नु, कुनै पनि फलको अपेक्षा नराखिकन सेवा गरेर हेर्नु, त्यसपछि आनन्द भनेको कहाँ रहेछ भन्ने कुरा थाहा हुन्छ कि होइन। मैले हिजो भन्दै गर्दाखेरि मैले के पनि भनेको थिएँ भने कुनै कुरा प्राप्त के अरे कुनै कुरा प्राप्त गरेर हामी खुसी हुने होइन, हामी अलरेडी जे महसुस गर्छौँ त्यही अनुसारले चाहिँ हामीले बरु कुराहरू प्राप्त गर्छौँ र अहिले नै यहीँ खुसी हुने भनेर भनेको थिएँ। र अहिले नै यहीँ जस्तो छ त्यस्तै अवस्थामा खुसी हुने कुरा भनेको यो हो। तपाईँले अरूलाई जब सेवा गर्नुहुन्छ महिनामा एकचोटि, हप्तामा एकचोटि होइन, या वर्षमा एक दुईचोटि, त्यहाँबाट तपाईँले चाहिँ खुसी महसुस गर्नुहुन्छ। खुसी चाहिँ यहाँबाट प्राप्त हुन्छ क्या, सफलताबाट होइन। यो सेवा भयो।
अब सेवापछि अर्को छ दान, यानि डोनेसन। तपाईँले केही रकम अरूलाई दिनुहुन्छ। अब सेवा सबै ठाउँमा तपाईँ भौतिक रूपमा उपस्थित भएर अरूलाई सेवा गर्न सम्भव नहुन सक्छ, भौतिक रूपमा उपस्थित भएर सेवा गर्न नसकिन सकिन्छ। तर अब तपाईँसँग पैसा छ भने या जति छ त्यो रकम चाहिँ कसैको हक हितका लागि या कसैको समस्या समाधान होस् भनेर तपाईँले दिइदिनुहुन्छ पैसा। र यो दान दिँदाखेरि तपाईँले दिएको दान कस्तो व्यक्तिलाई गइरहेको छ भन्ने कुरा तपाईँले एकदम ख्याल गर्नुपर्छ सकेसम्म चाहिँ। तर तपाईँले दान दिनै सकेपछि चाहिँ त्यो उसैको भयो। अब त्यसमा तपाईँले हक जमाउने या रिग्रेट गर्ने या त्यस्तो केही पनि गर्न मिलेन दिइसकेपछि चाहिँ। तर दिनुभन्दा अगाडि चाहिँ सुपात्रलाई दिनु भनिन्छ दान, होइन? दान दिनु सबभन्दा राम्रो चाहिँ साधु सन्तहरूलाई दान दिनु राम्रो मानिन्छ। साधु सन्त पनि साँच्चीकैका साधु सन्तहरू जो चाहिँ साँच्चीकै भौतिक माया मोहबाट पर मुक्तिका लागि हिँडेका छन्, संसारमा केही गर्न नसकेर भाग्नेहरू या त यस्तै दानबाटै पालिनका लागि चाहिँ लुट्न हिँडेकाहरूलाई होइन, साँच्चीकैका साधु सन्तहरूलाई दिनु राम्रो मानिन्छ। त्यस पछाडि वृद्ध वृद्धाहरूलाई चाहिँ दान दिनु राम्रो मानिन्छ, विशेष गरेर छोराछोरीहरू, असहाय वृद्ध वृद्धाहरू र अनाथ बालबालिका त्यसपछि लाई दिनु राम्रो मानिन्छ। त्यस पछाडि चाहिँ शिक्षामा दान गर्नु राम्रो मानिन्छ। शिक्षामा भनेको कोही पनि व्यक्तिलाई तपाईँले शिक्षाको लागि लगानी गरिदिनु चाहिँ, जो पढ्न नसक्ने व्यक्तिलाई तपाईँले स्कलरसिप दिने या होइन विधि जे भए पनि दिनु चाहिँ राम्रो मानिन्छ। अनि स्वास्थ्यमा होइन कोही बिरामीहरूलाई उपचार गर्नको लागि दिनु चाहिँ दान दिनु राम्रो मानिन्छ। अब यो बाहेक अब तपाईँले स्पोन्टेनियस जे जे आइलाग्छ त्यसमा पनि तपाईँले दिँदै गर्दा हुन्छ। अब धेरै सोचेर दिने भन्दा नि जे आइलाग्छ होइन, तपाईँले आँखा अगाडि जे जे देख्नुहुन्छ त्यसलाई दिँदै गए पनि हुन्छ होइन। अब दान चाहिँ तपाईँले कमाएको 10% चाहिँ दान गर्नु भनिन्छ खासमा। तर 10% दिन सकिन्न भने नि कति प्रतिशत सकिन्छ दिनलाई सुरु गर्ने। जति छ, मसँग छैन के दिने नभन्नु होला, जति छ त्यतिबाट दिने हो। तपाईँसँग 10 रुपियाँ छ भने पनि 1 रुपियाँ दान दिनुहोस्, भिखारीहरूले 1 रुपियाँ पनि एक्सेप्ट गर्छ। 5 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस्, 50 रुपियाँ 100 रुपियाँ त ठुलो कुरा भयो, 1000 2000। अब विशेष विशेष संस्थालाई या कसैलाई दिनु छ भने ठुलो रकम 10-15 हजार या 1 लाख 2 लाख हरेक महिना पनि दिन सक्नुहुन्छ, वर्षको एकचोटि पनि दिन सक्नुहुन्छ, कसैलाई खाना खुवाउन लत्ता कपडा दिन सक्नुहुन्छ। खासमा खुसी कसरी आउँछ भन्ने सवालमा मैले अघि पनि भने, जस्तो रतन टाटालाई जीवनमा यो गर्दा पो खुसी मिल्छ कि भन्यो, त्यो गरो र पनि मिलेन होइन। पैसा कमाउँदा खुसी हुन्छ कि होइन, जागिर खाँदा खुसी हुन्छ कि, अब कार कम्पनी बनाएर कार बनाउँदा खुसी हुन्छ कि, केही गर्दा नि खुसी मिलेको थिएन अरे। तर एक दिन चाहिँ एउटा साथीले अपाङ्गहरू जुन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ व्हिल चेयर बाँड्ने एउटा कार्यक्रम छ, त्यसमा जाउँ होइन, अब तिमीसँग नै पैसा छ तिमीले पनि देऊ भनेर चाहिँ भनिदियो। ऊ चाहिँ यत्तिकै लौ न त भनेर गयो। र जब अपाङ्गहरूसँग बसेर उसले चाहिँ त्यो कार्यक्रममा व्हिल चेयर बाँड्यो होइन, कोही दृष्टिविहीन थिए, कोही खुट्टा नभएका थिए, जसलाई जे आवश्यकता थियो त्यो चिजहरू बाँड्दाखेरि चाहिँ त्यो बाँड्दै जाँदाखेरि उनीहरूले जुन खुसी व्यक्त गर्थे नि, जब एउटा व्हिल चेयर, एउटा कपडा, एउटा एकछिन खाना पाउँदाखेरि नि उनीहरूले जुन खुसी र जुन प्रेम उनीहरूलाई दिए नि, वास्तवमै जीवनको खुसी र आनन्द चाहिँ मैले पहिलोचोटि त्यहाँ अनुभव गरेँ भनेको थियो कि। अनि त्यस पछाडि उसले चाहिँ निरन्तर आफ्नो कमाइको हिस्सा चाहिँ यता यता यतातिर उसले जे जे कमाउँथ्यो त्यो त एउटा कर्मयोग थियो, तर खुसी हुनको लागि चाहिँ ऊ हो त्यस्तै गरी असहायलाई सहयोग गर्ने गर्थ्यो पुरै जीवन। र एउटा कर्मयोगीको एउटा उदाहरण भनेको चाहिँ रतन टाटा पनि हो। वास्तवमा तपाईँ हामीले भनेका सन्तहरू सन्त होइनन् होला, तर रतन टाटा चाहिँ वास्तवमा एउटा सन्तको एउटा उदाहरण थियो कि होइन। पहेँलो लुगा लाएर बस्दैमा, ब्रह्मचर्य पालना गर्दैमा होइन, छोरी मान्छेले छोको नखाँदैमा सन्त भइँदैन। सन्त भनेको चाहिँ त्यसरी त्यो अवस्था हो, त्यो भित्री चित्तको अवस्था हो। र अब यो चाहिँ करुणाको अभ्यास आज आधा मैले भने भावशुद्धिको, यो महत्त्वपूर्ण छ र भोलि अर्को आधा भन्ने छु। यसमा मैले के भने त मित्रता भावमा तपाईँले प्रकृतिसँग मित्रताको अभ्यास गर्नु पर्यो, त्यसपछि जनावरसँग अनि मान्छेसँग, त्यसपछि करुणामा क्षमाको लेनदेन गर्नुभयो पर्यो, जीवनको क्षणभङ्गुरतालाई महसुस गरेर क्षमाको लेनदेन गर्ने अनि सेवा गर्ने। अब भोलि आउँदाखेरि मैत्रीको नि अभ्यास गर्ने, त्यसपछि करुणाको नि अभ्यास गर्ने, क्षमाको लेनदेन गर्ने। क्षमाको लेनदेन त हामी गरिरहेछौँ, बेलुका मैले गरेको अभ्यास त भावशुद्धिको अभ्यास हो, तपाईँहरूलाई थाहा छैन, आज बल्ल रिभिल गरेँ मैले। त्यो बेलुका हामीले जुन I'm sorry please forgive me गर्छौँ नि, हो त्यो चाहिँ भावशुद्धिको अभ्यास थियो, गहिरो अभ्यास थियो त्यो, त्यसलाई निरन्तर गर्नुपर्छ। सेवा गर्नु होला भोलि, कुनै पनि नाफा भन्दा बाहिर रहेर गैर नाफामूलक कुनै एक्ट कसैको दुःख कम गर्नको लागि भोलि आउँदा सेवा गरेर आउनु होला र डोनेसन गरेर आउनु होला। डोनेसन तपाईँ जसलाई गर्न पनि सक्नुहुन्छ, हामीलाई पनि गर्न सक्नुहुन्छ यदि इच्छा छ भने, जसलाई गरे नि हुन्छ। त्यो सकारात्मक काममा सदुपयोग हुन पर्यो तपाईँको डोनेसन चाहिँ। जति सकिन्छ, जसलाई मन लाग्छ, जसलाई आवश्यक छ उसलाई भोलि डोनेसन गरेर आउने। यो भन्दै आज म अब मेडिटेसन गर्छौँ आज हामी आजको। र ढाड गर्दन सिधा गरेर बस्ने, सजिलो गरी, अनि लामो गहिरो श्वास प्रश्वास गर्ने। डिप इन्हेल एन्ड एक्सहेल, गहिरो लामो श्वास प्रश्वास। अब म यहाँ म्युजिक सेयर गर्छु। लामो गहिरो श्वास प्रश्वास, ढाड गर्दन सिधा गर्ने। अब हामीलाई थाहा छँदैछ नाडी शोधन प्राणायाम गर्छौँ हामी फर्स्टमा, अनुलोम विलोम। दाहिने हातको बुढी औँलाले दाहिने नाकको प्वाल बन्द गर्छौँ अनि देब्रेबाट पुरै सासलाई बाहिर फाल्छौँ र देब्रेबाटै स्लोली भित्र तान्छौँ र अब फेरि देब्रेलाई बन्द गरेर दाहिनेबाट बाहिर फाल्छौँ र फेरि दाहिनेबाट भित्र तान्छौँ र देब्रेबाट बाहिर फाल्छौँ। अब देब्रेबाटै सासलाई तानेर यसलाई रिपिट गर्ने। अब आफ्नै गतिमा, मन्द मन्द गतिमा गर्ने, आनन्द महसुस गर्दै आफ्नै गतिमा।
अब शान्त हुने। अब अर्को चरणमा जान्छौँ हामी। म जे भन्छु त्यसलाई महसुस गर्ने अनि रिपिट गर्ने, बोलेरै रिपिट गर्ने है। म मेरो जीवनको सम्पूर्ण जिम्मेवारी म आफै लिन्छु। आजसम्म मेरो जीवन जे जस्तो छ यसको लागि पूर्णतया म आफै जिम्मेवार छु र भोलिको दिन पनि मेरो जीवन जे जस्तो हुनेछ यसको लागि पनि पूर्णतया म आफै जिम्मेवार हुनेछु। I am sorry, please forgive me, thank you so much, I love you. अब आफ्नो शरीरलाई प्रेमपूर्वक फिल गर्ने। Dear my body, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय मेरो शरीर, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। अब यसरी नै पुरै प्रकृतिलाई सम्झिने समग्रमा, अनि पृथ्वी, dear earth, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय धरती माता, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। अब आफ्नो आमालाई सम्झिने, प्रेमपूर्वक महसुस गर्ने अनि भन्ने, dear mother, dear mom, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय आमा, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म हजुरलाई प्रेम गर्छु। अब यसरी नै बुबालाई कल्पना गर्ने, dear dad, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय बुबा, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म हजुरलाई प्रेम गर्छु। अब यसरी नै आफ्नो लाइफ पार्टनर, श्रीमान श्रीमती, गर्लफ्रेन्ड, बोयफ्रेन्ड या त भविष्यमा हुनेलाई सम्झेर, dear love, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय जीवनसाथी, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। अब यसरी नै समग्रमा सम्पूर्ण साथीहरूलाई, अब यसमा चाहिँ एक एकजना मान्छेको नाम भन्दै पनि तपाईँले गर्न सक्नुहुन्छ है आफूले गर्दा। अहिलेलाई समग्रमा dear friends, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय साथीहरू, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीहरूलाई माया गर्छु। अब यसरी नै तपाईँका शत्रुहरूलाई, तर भन्नको लागि मित्र नै भनौँ, तर अहिलेलाई तर तपाईँका केही मन दुखाएका मान्छेहरू छन् भने तिनीहरूलाई सम्झिनुहोस् अनि तिनीहरूलाई पनि dear friends, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय मित्रहरू, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीहरूलाई पनि माया गर्छु। अब यसरी नै तपाईँको पेसा, व्यवसाय, जागिर, करियरलाई, dear career, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय मेरो पेसा, व्यवसाय, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदेऊ, धन्यवाद, म तिमीलाई माया गर्छु। अब यसरी अब आफूलाई म मेरो नाम भन्छु, तपाईँ आफ्नो नाम भन्ने। Dear Pushpa, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय पुष्प, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म तिमीलाई माया गर्छु। अब यसरी नै हामी ओशोलाई सम्झिन्छौँ। Dear Osho, I am sorry, Please forgive me. Thank you so much. I love you. प्रिय ओशो, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म तिमीलाई माया गर्छु। अब यसरी नै भगवानलाई सम्झिने, आफू आफूले मान्ने गरेको भगवानलाई, dear God, I am sorry, please forgive me, thank you so much, I love you. प्रिय परमात्मा, म आफ्ना गल्ती स्वीकार गर्छु, कृपया मलाई माफ गरिदिनु, धन्यवाद, म हजुरलाई प्रेम गर्छु। अब हामी अर्को चरणमा जान्छौँ। अब भ्रामरी प्राणायाम गर्छौँ। लामो सास तानेर सास छोड्दा नाकबाट हमिङ गर्दै सास छोड्ने भमरा जस्तै, र सँगसँगै शरीरमा त्यो कम्पनलाई महसुस गर्ने अनि शरीरभरि उज्यालो सेतो प्रकाश ऊर्जा कल्पना गर्ने र त्यो आनन्दको महसुस गर्ने। सुरु गर्ने।
अब शान्त हुने 5 मिनटसम्म शरीरलाई महसुस गर्ने, श्वास प्रश्वासलाई फिल गर्ने र आफैभित्र आनन्द महसुस गरेर बस्ने।
अब हामी ध्यानबाट बाहिर आउँछौँ। अब तीनचोटि ओमको उच्चारण गर्छौँ। लामो गहिरो सास तान्ने अनि सास फाल्दा ओम भन्दै सास फाल्ने। इन्हेल। ओम शान्ति शान्ति शान्ति। म स्वस्थ छु, म संवेदनशील छु, म समझदार छु, म सम्पन्न छु, म शान्त छु। अब मङ्गल मैत्रीको अभ्यास गरौँ। अब यो प्रकृतिलाई महसुस गर्ने, जमिनमा पृथ्वीसँगको त्यो स्पर्श महसुस गर्ने र यो होल पृथ्वी लाई मेरो आफ्नो प्रिय मित्र यानि पृथ्वी पनि परमात्माकै स्वरूप सम्झिने र पृथ्वीलाई आफ्नो मातृत्व, पृथ्वीले हामीलाई या प्रकृतिले हामीलाई के के कुरा दिइरहेको छ त त्यसप्रति हामीले अनुग्रहको भावना गर्ने र यो पृथ्वीले मलाई टेक केयर गरिरहेको छ, मलाई सुरक्षा दिन्छ या प्रकृतिले भन्ने कुरालाई बिलिभ गर्ने र यो मेरो अनन्य मित्र हो भनेर त्यो मैत्री भावना, त्यो प्रेम चाहिँ प्रकृतिलाई दिने, प्रकृतिसँग महसुस गर्ने, पृथ्वी, पानी, सूर्य, जङ्गल, आकाश सबै थोक। अब यसरी नै जनावरहरू, यो संसारभरि भएका सबै जनावरहरू पनि मेरा मित्र हुन्, सबै भगवानकै स्वरूप हो र मेरै अङ्ग हुन् र ती सबैप्रति अनन्य प्रेम छ, कृतज्ञता छ, त्यो प्रेम प्रवाह फिल गर्ने। चरा चुरुङ्गी, जीव जन्तु ती सबै मेरा प्रिय मित्र हुन्, सबैजना मेरै अङ्ग हुन्। अब यसै गरी संसारमा भएका सबै मान्छेहरू मेरा प्रिय मित्र हुन्, सबैको मङ्गल होस्, सबको भलो होस् भन्ने कामना पनि गर्ने। मङ्गल होस्, भलो होस्, तेरा भला होस्, मङ्गल होस्। आफन्तजनहरू सबै बुबा आमाको भलो होस्, बुबा आमा, गुरु, गुरुजन, साथीभाइ, आफू आफू आफ्नो नि भलो होस्, मङ्गल होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस् भन्ने कामना गर्दै लामो गहिरो सास फेर्ने, हातलाई रगट्ने अनि आँखालाई छोप्दै बिस्तारै खोल्ने अनि झुकेर प्रणाम गर्ने। र सबैजनालाई प्रणाम छ, तपाईँहरूको नि मङ्गल होस्, भलो होस्, राम्रो होस्। तपाईँ पनि मेरो प्रिय मित्र हुनुहुन्छ, हामी पनि सबै प्रिय हौँ। अब यो भाव गर्दै आजको सेसन सकिएको छ। केही जिज्ञासा भए छोटोमा राख्न सक्नुहुन्छ। केही जिज्ञासा भए सोध्नुहोला या केही भन्न मन लागेको छ भने कृपया माइक अन गरेर सोध्नुहोला।
यो मलाई एउटा लागेको गुरु,
हजुर।
यो निरन्तर प्र्याक्टिसले हाम्रो मनबाट आउनुभन्दा नि यो प्र्याक्टिस गर्दा गर्दा अटोमेटिक चाहिँ त्यो रिस, राग, मोह यो सबै चिज छुटेर जाँदो रहेछ जस्तो लाग्यो मलाई।
जान्छ जान्छ। त्यसलाई कन्सियसली पनि रिमेम्बर गर्नु त पर्यो नि। 24 घन्टा।
मलाई किनभने पहिला अलिकति मेरो आफ्नै अनुभव, म अलिकति मेरो आफ्नो कोही अलिक बढी गर्ने प्रति मलाई अलिकति बढी नै हेट नै हुन्थ्यो होइन। तर अहिले मलाई सबैभन्दा एकदम शत्रु जुन एउटा व्यवहार, शत्रुवत पूर्ण व्यवहार गरेको र मैले उसलाई मेरो वरिपरि चाहिँ उसको स्वरै सुन्न नचाहने मान्छे पनि आज ऊ अप्ठ्यारो पर्दाखेरि मैले सहयोग गर्न पाए हुन्थ्यो भन्ने किसिमको भावना चाहिँ म फिलिङ चाहिँ बढ्दै गयो कि यो अहिलेको यो दौडाले।
अब त्यसलाई कन्सियसली अभ्यास गर्ने, बिहानको साधनाले गर्दा डेभलप भएको छ, त्यसलाई अब अझै हुर्किनको लागि चाहिँ कन्सियसली अभ्यास गर्ने।
24 घन्टा रिमेम्बर गर्ने है।
अनि यो चाहिँ अब बिचमा त म हजुरले भने जस्तै एकचोटि बिरामी जस्तै पनि भएँ म होइन। अनि त्यसपछि अब त्यो बिचमा एउटा ठुलो झेलेँ पनि।
हो, शारीरिक मानसिक एउटा क्राइसिसबाट गुज्रिनुपर्छ कि रूपान्तरण हुँदा चाहिँ शारीरिक बिमारी पनि भइन्छ, मानसिक रूपले नै एउटा उथलपुथलबाट गुज्रिन पर्छ, त्यसलाई पनि स्वाभाविक रूपमा सहँदै जानुपर्छ। हस्, अरू मित्रहरूको केही छ सोध्नुपर्ने कुराहरू? अब आज भनेका कुराहरूलाई ख्यालमा राख्ने, जीवनमा उतार्ने र बुदागत रूपमा म PDF बनाएर पनि उपलब्ध गराउँला या तपाईँले पनि बनाउनु होला र त्यो बुदाहरू जीवनमा पालना भएको छ कि छैन दिनैपछि ट्याली गर्ने त्यसलाई। यति भन्दै आजलाई छुटौँ, म बिदा लिन्छु। सबको मङ्गल होस्, सबको कल्याण होस्, शुभरात्रि। बिहान हामी भेट्छौँ र को को मित्रहरू शनिबार आउनुहुन्छ, कतिजना आउनुहुन्छ मलाई म्यासेजमा लेख्न दिन थाल्नुहोस् है अब चाहिँ। र अब करुणा र मैत्रीको अभ्यास पनि गरेर आउनु होला भोलि आउँदा, क्षमा, सेवा अनि दान। हुन्छ, नाम टिपाउनुहोस् है, मलाई म्यासेज गर्नुहोस्। हस् हस्, शुभरात्रि।
शुभरात्रि।